Everyone, welcome to Geo Spatial Solutions. आज चाहिँ हामी हजुरहरूलाई टिएसको बारेमा इन्फर्मेसन दिन गइरहेको छौँ र हामीले ट्राइपोडलाई चाहिँ पहिल्यै एडजस्ट गरिसकेको छौँ। अब चाहिँ टिएस एडजस्ट गरौँ। यो म्याक्सको टिएस रहेको छ। यसलाई चाहिँ फर्स्टमा यहाँ राख्ने अनि यहाँ स्क्रु हुन्छ, स्क्रुले टाइट गर्न सक्छौँ। ल, मैले चाहिँ यो ट्राइपोड पहिल्यै नै सेट गरिसकेको थिएँ। अब मेसिन सेट गरेँ माथिबाट। अब यसलाई चाहिँ अन गरौँ। अन गर्नलाई चाहिँ यो रेड बटन रहेको छ, पावर बटन। ल, यो ट्राइपोड चाहिँ यो सकेसम्म यो सेपमा राख्दाखेरि चाहिँ ठिक हुन्छ। र अब हामी पहिला सेन्टरिङ गरौँ है त। सेन्टरिङ गर्नलाई यहाँ जाने अनि यो हाम्रो लेजरको चाहिँ अन अफ यहाँ रहेको छ। अहिले चाहिँ अन छ हाम्रो। अब हाम्रो सेन्टरिङ गर्दा चाहिँ यो रेड लेजर चाहिँ ठ्याक्कै एउटा खुट्टालाई कन्सट्यान्ट राख्ने र दुईवटा खुट्टा मुभ गर्ने। ल, सकेसम्म लगभग बिचमा आइसकेको छ हाम्रो सेन्टरिङ चाहिँ। ल, यति भएपछि सेन्टरिङ भयो। अब फेरि लेभलिङ हेर्नुपर्छ है। लेभलिङ बबल चाहिँ यहाँ रहेको छ। ल, यसलाई चाहिँ हामीले बिचमा ल्याउनुपर्छ। हाम्रो लेभलिङ पनि भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ इन्टरफेसमा। ठ्याक्कै सेन्टरमा छ र सेन्टरिङ पनि ठ्याक्कै सेन्टरमा सेन्टरिङ पनि भइसकेको छ। यसलाई ओके गरिदिउँ। अब हामी मेन मेन्यु, मेन इन्टरफेसमा आइसकेको छौँ र हामीलाई कुनै पनि एकदम क्विक कुराहरू गर्नु छ, क्विक सर्वे गर्नु छ, कुनै एङ्गलहरू मेजर गर्नु छ, गरिहाल्नु छ, ट्राभर्स गरिहाल्नु छ भने चाहिँ यो क्विक सर्वेवाला अप्सनमा गएर गर्न सक्छौँ। यहाँ जाऊँ, क्विक सर्वेमा इन्टर गरौँ। यो चाहिँ होरिजेन्टल एङ्गल, यो भर्टिकल एङ्गल, यो नर्थिङ इस्टिङ कुनै पनि इन्स्ट्यान्टली चाहिएको छ भने चाहिँ क्विक सर्वेमा गएर गर्न सक्छौँ। र अब जब सेट गरेर गर्नु छ भने चाहिँ प्रोग्राममा जाने, इन्टर गर्ने र F1मा जाने, सर्वेइङ भन्ने अप्सनमा जाने, सेट जबमा जाने, फेरि F1मै जाने र यहाँ चाहिँ जबको नाम दिने। यो चाहिँ जबहरू हुन्। यसै गरौँ। अब नयाँ जब बनाउनु छ भने चाहिँ न्यूमा जाने, त्यसपछि जबको नाम ऱ्यान्डम अहिलेलाई दिउँ DM। अब यो अल्फाबेटमा भयो, हामीलाई डिजिटमा ल्याउनु छ भने चाहिँ F4मा थिच्ने, 8 9। ल ओके, DM89 भयो अहिलेलाई। इन्टर गर्ने, ओके गर्ने, जब सेट भयो। र यो F2मा चाहिँ सेट STA भनेको चाहिँ सेट स्टेसन भनेर दिएको छ। जस्तै यो स्टेसनको कोअर्डिनेट हामीलाई ल, र यहाँभित्र के के अप्सन छ हेरौँ है त। F2मा थिच्ने, स्टेसन नम्बर 1001 बाई डिफल्ट रहेछ, हामी यसलाई 1002 दिउँ, इन्टर। र अब हामीलाई यसको कोअर्डिनेट हाल्नु छ भने यहाँ कोअर्डिनेटमा जाने, नर्दिङ, एन भनेको नर्दिङ, इस्टिङ र जेनिथल हाइट दिने, ओके गर्ने F4मा। यो चाहिँ इनपुट IH भनेको चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट हो। हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ जहिले पनि हामीले यहाँदेखि स्टेसन ठ्याक्कै यहाँसम्म मेजर गर्नुपर्छ। यसलाई पनि ओके गरिदिउँ। ल, र हाम्रो स्टेसन पनि सेट भइसकेको छ। अब सेट ब्याक साइड भनेको छ, यहाँ थिच्ने, एङ्गल सेटिङ कोअर्डिनेट, हामी चाहिँ कोअर्डिनेट सेट गर्छौँ जेनरली। F2मा थिच्ने, BSPT भनेको छ, यहाँ चाहिँ ब्याक साइडको स्टेसन नम्बर दिने कुनै, हामी 1003 हालिदिउँ अहिलेलाई, इन्टर गर्ने। फाइन्ड लिस्ट कोअर्डिनेट अप्सन छ, हामी चाहिँ कोअर्डिनेटमा जान्छौँ, F3 थिच्ने, यसको पनि नर्दिङ राखिदिने, इस्टिङ राखिदिने र ओके गरिदिने। र अब चाहिँ सेट भइसकेको छ। जस्तै हाम्रो ब्याक साइड चाहिँ उ त्यो प्रिजम छ, त्यहाँ देख्न सक्नुहुन्छ। हामीले त्यसलाई सेट गऱ्यौँ भने चाहिँ टिएसले त्यसलाई फोकस गर्ने, लक गर्ने, अनि त्यसपछि यो अल भन्ने अप्सन छ, यहाँनिर अल यो अप्सन छ, अलमा थिच्ने, अल। यो इन्टरफेसमा हजुरहरूले डिफ्रेन्ट डाटा देख्न सक्नुहुन्छ। अनि यो पोइन्ट आइडी भनेको चाहिँ 1 2 5 अथवा कुनै पनि दिन सक्छौँ, हामीले कहाँबाट स्टार्ट गर्दैछौँ भन्ने कुरा भयो। टिएच भनेको चाहिँ टार्गेट हाइट 1.5 मिटर छ त्यो, त्यही भएर यो टार्गेट हाइटबाट चाहिँ 1.5 मिटर राखेको छौँ। कोड RC दिएको छ भने चाहिँ आफूलाई बुझ्ने ल्याङ्ग्वेज पनि हजुरहरूले दिन सक्नुहुन्छ। RC भन्नाले रोड कर्नर अथवा केही।
सजिलो हुने, हजुरहरूले बुझ्ने जे पनि दिन सक्नुहुन्छ। यो हरिजेन्टल एङ्गल भयो, यो भर्टिकल एङ्गल भयो, यो चाहिँ डिस्टेन्स भयो, हरिजेन्टल डिस्टेन्स। पेज टूमा जाउँ। पेज टूमा यो चाहिँ स्लोप डिस्टेन्स यति छ। अनि यसको नर्दिङ इस्टिङ चाहिँ यति छ है। हामीलाई मेन चाहिने भनेको चाहिँ जेनरली नर्दिङ इस्टिङ र यो चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यति नै छ।